यत्रो साला क्षतिपति हुँदा पनि हुने मान्छेले पाएन, पाउने अधिकार पाएन है। हेर्नुहोस् है, म दिलास थापा पाएन मैले, अरू अरू जसको के भएको छैन, खालि पानी पसेको सबैको पाएँ। अब त्यस्तो खालके चाहिँ यहाँनिर नीतिहरू चलिरहेको छ। अब त्यसमा एक मिनट फ्रीको टाइम दिने लिने टाइमै छैन। त्यस्तो बेलामा अन्जान व्यक्तिले आएर तपाईँहरूलाई हामीलाई यसरी सहायता गर्दैछ भनेपछि त्यस्तो मान्छेलाई आज हामीले नचिनेर कसलाई चिन्ने त? आफै सोच्नुहोस्, कसलाई चिन्ने? र मैले कतिजना यहाँ मान्छेहरूलाई सोधेँ खोजेँ है, जान्नु कोसिस गरेँ, सबैको एउटै मात्रै सोच छ, मलाई जसले दिन्छ त्यतैपट्टि दिने अरे। अब तपाईँलाई भोटको दिनमा 500 रुपियाँ, 1000 रुपियाँ, 3000, 5000 दिन्छ, त्यतिमा भोट हाल्ने? तपाईँको त्यो के 500 रुपियाँको भोट हो त्यो 5 सालको लागि? होइन नि, अलिकति बुझ्नु पऱ्यो नि कुरा।
हाम्रो त्रिवेणी समाजका जति पनि सदस्यहरू मिलेर हामीले यो एउटा सानो यो ब्रिज बनाउने होइन, निर्माण गर्ने कार्यक्रमहरू गरिरहेको थियो। हामी सबैजना एकजुट भएर त्यो बेलामा अब हामीले कामहरू गर्दै जाँदाखेरि है, केही बजेटको कमी भएको कारणले गर्दा चाहिँ अब हामी हाम्रो गाउँका समाजका ठुलो ठुला सबैजनाहरू अब हामीभन्दा माथि अब हाम्रो अहिले के अरे चलिरहेको रुलिङ पार्टीका ठुला बडाहरूकोमा पनि सेवाको हातहरू फैलाउन गएको थियो। त्यति बेला उहाँहरूले केही पनि सहयोगहरू है हामीलाई सहयोगहरू गर्नु सक्नु भएन उहाँहरूले। त्यसै कारणले गर्दा अब हामीले अजय सरसँग त हाम्रो कुनै पनि चिनजानै थिएन यो दिलबिटार होइन, हाम्रो त्रिवेणी समाजको सँग त कुनै पनि उहाँसँग त भेटघाट पनि थिएन। त्यति बेला चाहिँ उहाँलाई हाम्रो त्रिवेणी समाजका दाजुभाइ सम्पूर्ण ठुला बडाहरूले पुलबजारमा भेटेर उहाँसँग यो हाम्रो गुनासोहरू उहाँलाई पोख्दाखेरि चाहिँ उहाँले चाहिँ एकै शब्दमा हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ। यो ब्रिज बनाउनुमा चाहिँ उहाँको यो ठुलो हात छ, हाम्रोमा ठुलो सहयोग पुर्याइदिनु भएको छ। आज किन हामीलाई यो बर्खाको टाइममा यो खोलाबाट हामीलाई तरेर जानु बहुत मुस्किल पर्थ्यो है। बर्खाको समयमा यहाँबाट नहिँडेर हामी यो ठुलो रोड घुमेर जानु पर्दा हामीलाई धेरै समय लाग्थ्यो। आज हामी यहाँबाट दिलबिटारबाट बिजनबारी जानुको लागि हामीलाई 5 मिनटमा पनि हामी जान सक्छौँ है। हामी 10-15 मिनटमा त हामी सानोतिनो काम त गरेर आउन घरमा आउन सक्छौँ। यो भन्छु कि उहाँले चाहिँ यो सहयोग चाहिँ हामीलाई कस्तो भावले गर्नुभएको थिएछ भन्दाखेरि चाहिँ मलाई लाग्छ कि निस्वार्थ भावले उहाँले त्यो हाम्रो 2-3 वचनमै त्यति सहयोग गर्नुमा चाहिँ उहाँको ठुलो हात छ। उहाँले चाहिँ उहाँको हृदय चाहिँ कति सफा र कति स्वच्छ रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु कि जस्तै 4 अक्टोबरको भेल आएको थियो है, यहाँ कत्रो हेर्नुहोस् यो सानो ब्रिजको बिचबाट मात्रै खोला बग्दै थियो भने आज यो हेर्नुहोस् वारिपारि कत्रो भएर गएको छ है।